झ्याप्पै मलाई आइहाल्यो गीत।
मेरो पहिलो गीत चाहिँ 2057 सालपछि।
तिमी गयौ अर्कैको डोलीमा बिछो
उहाँहरू चाहिँ दुइटैसँग मैले जुन काम गरेँ त्यो काम चाहिँ सफल भएको छ। अब
छम्म छम्म हाम्रो माया छर्किएको।
दर्शक श्रोताहरूले बिमल डागीको YouTube channel Bimal Dagi official YouTube च्यानलमा
बसन्तमा हरियाली फुलने पातले
नारायण रायमाझी प्रस्तुत।
फापरको पिठो पठाइदेऊ आमा।
नमस्ते, म दिलीप कुमार श्रेष्ठ। एनवाइसी नेपाली लाइफस्टाइल र युएस कनेक्ट नेपालको यो अफिसियल युट्युब च्यानलबाट यहाँहरू सबैलाई स्वागत छ। फेरि आज पनि हामी छुट्टै ठाउँमा अर्का छुट्टै गेस्टसँग कुराकानी गर्नको लागि आज फेरि हामी तपाईँमाझ आइसकेका छौँ। आजको लोकेसन परेको छ संयुक्त राज्य अमेरिकाको न्युयोर्क सहर स्थित क्विन्सको यो ज्याक्सन हाइटमा। यति बेला हामी एकजना बहुचर्चित गायक जसले विशेष गरी नेपाली लोक गायन क्षेत्रमा आफ्नो नामलाई एकदम उच्चो पार्नुभएको छ। उहाँका यति धेरै गीतहरू आए कि लगभग लगभग सबै जसो गीतहरू अत्यन्तै चर्चित बनेको छ। उहाँको गीतको बोलहरू सुनायो भने यहाँहरू सबैले सुनेको हुनुपर्छ। विगत केही वर्षदेखि अमेरिकामा सपरिवार स्थायी रूपमा बसोबास गर्दै हुनुहुन्छ र समय समयमा नेपाल आउने जाने गर्नुहुन्छ। आज उही एकजना गायकसँग आज मेरो भेट भएको छ र उहाँसँग कुराकानी गर्ने यति बेला म जमर्कोमा छु। सुदूरपश्चिम डोल्पा जिल्लामा जन्मिनुभयो र नेपाली लोक गायन क्षेत्रमा आफ्नो नामलाई एकदम माथि पुर्याउनु भयो। उहाँको सङ्घर्ष कस्ता थिए, विगत कसरी बित्यो र आगामी दिनमा उहाँका गीत सङ्गीतप्रति योगदान के कस्तो रहनेछ त्यसको बारेमा हामी छोटो कुराकानी गर्नेछौँ। र यति बेला म स्वागत गर्छु बिमल डागीजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद। र सर्वप्रथम युएस कनेक्ट नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू र हाम्रो सम्पूर्ण टिम अनि दिलीप सर हजुरलाई पनि मेरो स्वागत छ। धन्यवाद।
मैले कुराकानी गरिहालेँ, तपाईँ विगत केही वर्षदेखि अमेरिकामा हुनुहुन्छ। सर्वप्रथम कहिले आउनुभएको थियो पहिला?
म चाहिँ 2012 मा चाहिँ अमेरिका पहिलोचोटि आएँ र बिचमा एक डेढ वर्षको यहाँको कार्यक्रमहरू सबै चाहिँ सबै ठाउँमा घुमेर अनि फेरि नेपाल गएर फेरि आएँ म दोस्रोचोटि।
हजुर, ओके। जति बेला तपाईँ अमेरिका आउनुभयो त्यति बेला नेपाली लोक गायनमा तपाईँको नाम त थियो थियो, तर त्यति बेला नेपाली कला क्षेत्र बाँच्नलाई धौधौ छ भन्ने अवस्था थियो नि त्यति बेला, होइन?
त्यति बेला जे होस् भनौँ न अब एकदमै व्यावसायिक हिसाबले सफल भइसकेका कलाकारहरूलाई चाहिँ त्यति गाह्रो थिएन र त्यो बेलाभन्दा अहिलेको अवस्थामा झनै गाह्रो छ जस्तो लाग्छ मलाई।
ओ हजुर,
त्यो बेला चाहिँ जस्तै अब अडियो र भिडियोको चाहिँ व्यावसायिक रूपमा चाहिँ बजारमा जाने र त्यसको रोयल्टीहरू कलाकारलाई पनि आउने र कार्यक्रमहरू स्टेज कार्यक्रमहरू छँदै थियो। अलिकति अप्सनहरू धेरै थियो, तैपनि धेरै सङ्घर्ष गरेर पनि व्यावसायिक रूपमा सफल नहुने कलाकारलाई चाहिँ गाह्रै थियो।
हजुर, ओके। मैले कुराकानी जोडिहालेँ, तपाईँ सुदूरपश्चिमको डोल्पा जिल्ला जन्मिनुभयो होइन?
हजुर,
विशेष गरी सुदूरपश्चिम त देउडा गीतहरू चल्छ भन्ने सुन्नमा आउँछ, तर तपाईँ त लोकगायन जुन चाहिँ पश्चिमतिर गाइन्छ त्यस्ता त्यस्ता गीतहरूमा अगाडि आउनुभयो। खासमा त्यतातिर खासमा कस्तो गीतहरू चल्छ भन्नुपर्दा चाहिँ?
हाम्रो डोल्पा चाहिँ अब सुदूरपश्चिम, ठ्याक्कै सुदूरपश्चिमभन्दा पनि उति बेलाको चाहिँ मध्यपश्चिम र त्यहाँ देउडा गीतहरू हाम्रो आफ्नो ठेट भाषामा पनि हुन्छ र त्यो बाहेक अब रेडियो नेपाल टेलिभिजनहरूबाटै बज्ने गीतहरू र जुन गीत चल्यो देशभरि त्यही गीतहरू नै हामीलाई चाहिँ प्रभाव पर्यो र हाम्रो आफ्नो स्थानीय गीतहरू छँदैछ र त्यो बाहेक व्यावसायिक रूपमा दोहोरी गीतहरूमा पनि अहिले राम्रै भनौँ न त्यहाँका स्थानीयहरूले पनि गाउने गर्छन् र समग्रमा।
मध्यपश्चिम, हजुर हजुर, ओके, हजुर। तपाईँ गीत सङ्गीतमा आउनुमा चाहिँ फ्यामिलीको कोही दिन अथवा चाहिँ फ्यामिलीको कोही मान्छे अलरेडी सङ्गीत क्षेत्रमा भएको अथवा चाहिँ कोही साथीभाइ अथवा चाहिँ तपाईँ चाहिँ आफ्नो गायन चाहिँ अत्यन्तै अद्भुत क्षमता भएको कारणले कसैले तपाईँलाई चाहिँ मानौँ न सपोर्ट गरेको कि खास कसरी चाहिँ सङ्गीत क्षेत्रमा आउनुभयो तपाईँ
म चाहिँ सानै छँदा स्कुलहरूमा हरेक कार्यक्रमहरूमा गीत गाउँथेँ र अतिरिक्त क्रियाकलाप अब गीत सङ्गीत कविता निबन्ध वक्तृत्व कला लगायत ती सबैमा मैले भाग लिने र धेरै प्रथम पुरस्कारहरू चाहिँ मैले पाएँ र त्यो बेला घर परिवार र स्कुलमा पढ्ने साथीभाइ र गुरुहरूबाट धेरै हौसला मिलेको थियो। र पछि एसएलसीको समाप्तिपछि म पोखरामा पिएन क्याम्पसमा चाहिँ म क्याम्पस पढ्ने भनेर त्यहाँ गएँ र त्यहाँ मेरो दाई बालकृष्ण डाँगी चाहिँ त्यहाँ पढ्नुहुन्थ्यो। र पछि दाई र दाईको साथीहरूले पिएन क्याम्पसको चौरमा चाहिँ मलाई त्यहाँ पनि गीत गाउन लगाउनु भयो र त्यहाँ स्वर राम्रो छ भनिसकेपछि अब म चाहिँ काठमाडौँ आएर ललित कला क्याम्पसमा भर्ना भएँ। पछि दाईहरूले नै मलाई पठाउनु भयो र ललित कलामा औपचारिक रूपमा सङ्गीतमा चाहिँ पढ्ने मौका पाएँ र त्यसपछि एल्बमहरू निकाल्ने, दोहोरी साँझमा गीत गाउने, त्यसरी चाहिँ औपचारिकता सुरु भयो मेरो।
हजुर। ओ, भनेपछि ललित कला क्याम्पसकै तपाईँ विद्यार्थी हुनुहुन्छ।
हजुर।
भनेपछि तपाईँको औपचारिक अध्ययन चाहिँ कहाँसम्म पुऱ्याउनु भयो?
ललित कला क्याम्पसमा मैले चाहिँ भनौँ न प्रमाणपत्र तह चाहिँ आइए चाहिँ मैले क्लियर नै गरेँ र बिए थर्ड इयरसम्म पुगेको थियो अनि सेकेन्ड इयरको ब्याग थियो।
हजुर
त्यो गर्दा गर्दै एल्बमहरू चल्यो, यताउता कता कता हिँड्दा हिँड्दा त्यो बिए चाहिँ मैले पुरा गर्न पाइनँ, तर प्रमाणपत्र तह चाहिँ मेरो पुरा भएको छ।
हजुर, ओके। र त्यसपछि चाहिँ तपाईँ भन्नुभयो दोहोरीतिर पनि गाउँथे यताउति, गीतहरू पनि निकाल्नुभयो होला।
हजुर
अब भनौँ कि तपाईँको औपचारिक रूपमा सङ्गीत क्षेत्रमा चाहिँ पहिलो एल्बम, त्यति बेला एल्बमको जमाना थियो होइन, साइड ए साइड बी भन्ने थियो,
हजुर, एकदमै एकदमै लामो 20-22 मिनटको गीत हुन्थ्यो साइड एमा है।
गीत हुन्थ्यो। ओके, पहिलो गीत कहिले निस्क्यो र कुन निस्क्यो, हामी चाहिँ यति बेला त्यो सुन्छौँ क्या?
मेरो पहिलो गीत चाहिँ 2057 सालपछि चाहिँ रेकर्ड भएको हो र 58 सालमा बजारमा आयो, हिमाली सुस्केरा भन्ने, जुन गीत चाहिँ लगभग 1500 चक्का चाहिँ मैले आफै पुससेल गरेर डोल्पातिर आफ्नो भेगतिर चाहिँ बेचेर त्यसको लगानी चाहिँ मैले उठाएँ र तर व्यावसायिक रूपमा त्यो सफल भएन।
हजुर हजुर, ओके
त्यो म सुनाउँछु थोरै।
ओके, हामी सुन्छौँ यति बेला त्यो गीत।
मेरो पहिलो रेकर्डेड गीत हो यो हिमाली सुस्केरा। झ्याप्पै मलाई आइहाल्यो गीत सिउँदो खाली, देखेर हो कि त शीतल पाटीमा एक नम्बरी सुनको हार लाउली घाँटीमा, शीतल पाटीमा एक नम्बरी सुनको हार लाउली घाँटीमा। यो छ।
अत्यन्तै मिठो। अनेस्टली भन्नुपर्दा चाहिँ यो गीत मैले पहिलोचोटि सुनेको हो, किन तपाईँले 2057 सालमा भन्नुभयो जति
हजुर हजुर, 57 पछि रेकर्ड भयो अनि 58मा चाहिँ बजारमा आएको थियो।
हो भनेपछि यसकै हिसाब गर्नुपर्दा त्यति बेला म जम्मा 8-9 वर्षको मात्रै रहेछु, त्यसले गर्दा पनि नसुनेको हो यो गीत होइन।
हजुर हजुर
ओके, म यो कुराकानी म जोड्न गइरहेँ, जति बेला तपाईँले 57-58 कुरा गर्नुभयो त्यति बेला नेपाल चाहिँ एउटा द्वन्द्व पनि थियो, जति बेला डोल्पा, बागलुङ, म्याग्दी, रुकुमहरू चाहिँ एउटा प्रभावित क्षेत्र थियो एकदम।
हजुर हजुर, जनयुद्धको एउटा।
तपाईँको सङ्गीत क्षेत्रलाई चाहिँ कतिको ह्याम्पर गर्यो? चाहिँ डोल्पाली भन्दा बित्तिकै कति माओवादी हो कि भन्ने समय पनि थियो नि त, तर तपाईँ चाहिँ गायक भन्दा बित्तिकै तपाईँको परिचय छुट्टै हुन्थ्यो अथवा चाहिँ के थियो खास त्यति बेला तपाईँलाई त्यस्तो अप्ठ्यारो पऱ्यो परेन?
हजुर, त्यो बेला म एकदमै डोल्पा जान पनि गाह्रो थियो र यदि गइहाल्यो भने पनि हामी त्यो बेला चाहिँ हवाईजहाजको चाहिँ अवस्था थिएन, नेपालगञ्जसम्म चाहिँ गाडीमा जानु पर्थ्यो र गाडीमा जाँदा लगभग 15-20 ठाउँमा ओर्लिएर चाहिँ चेकअप गर्ने चलन थियो र त्यो गर्दा गर्दै पनि एकचोटि म डोल्पा गएँ र मेरो मावली गाउँ चाहिँ मेरो घरबाट चाहिँ 3 दिनको पैदल यात्रा हिँडेर जानुपर्छ र त्यहाँ गएको थिएँ।
हजुर।
र काठमाडौँमा अलिअलि अब गायक भनेर अलिकति हल्ला भइसकेको थियो गाउँघरतिर। अनि म मावली गाउँमा गएको बेला मैले एउटा किबोर्ड पियानो पनि लिएर गएको थिएँ र त्यहाँ माओवादी त्यहाँका स्थानीय माओवादीहरूले चाहिँ फलानु कलाकार त्यहाँ आएको छ भनेर टिममा लाने भन्ने उनीहरूको योजना मलाई चाहिँ हाम्रो आफन्तले सुनाउनु भयो। अनि म राति नै भागेर चाहिँ भोलिपल्ट चाहिँ उनीहरू भेट्न आउने कुरा चाहिँ थियो, म राति नै भागेर अनि म यता फर्किहालेँ। अनि त्यो भएर म जनयुद्धमा म सहभागी हुन पाएन, नत्र म पनि जान्थेँ होला।
ओ, मैले अनेस्टली भन्नुपर्दा यति बेला धेरैजना कलाकारहरूको आवाज सुन्दा नि रेकर्डेड आवाज डिफ्रेन्ट हुन्छ, तर लाइभ आवाज सुन्दा फरक हुन्थ्यो नि। तर तपाईँको आवाज सुन्दा चाहिँ एकदमै क्वालिटी भेटेँ कि मैले, किनकि तपाईँको आवाज धेरै समयको यो साधना, आवाज खारेर पनि होला।
हजुर, धन्यवाद। हजुर,
तपाईँको यो साधना यहाँ आएपछि चाहिँ के कसरी गर्ने गर्नुभएको छ?
अब यता आइसकेपछि अलिकति पहिलाको जस्तो भनौँ न दिनौँ काठमाडौँ हुँदा त म 5 बजी उठेर 2 घन्टा 3 घन्टा चाहिँ बिहान रियाज नै गर्थेँ र त्यसपछि फेरि दिउँसो पनि गीत गाउने, बेलुका पनि दोहोरी साँझमै गाउने चलन हुन्थ्यो, रियाजै रियाज हुन्थ्यो। यहाँ चाहिँ अलिकति कम छ र तैपनि यो कोभिडभन्दा पहिला त हामी यहाँ पनि रेस्टुरेन्टहरूमा दोहोरी गाउँथ्यौँ र त्यो गर्दाखेरि त्यसले पनि अटोमेटिक रियाज हुन्थ्यो र समय भएको बेला आधा घन्टा चाहिँ म यहाँ पनि रियाज गर्छु।
हजुर ओके। र त्यसपछि तपाईँको एकदमै तपाईँलाई आफूलाई एउटा गायक बिमल डागीँ भनेर चाहिँ चिनाउने सबैभन्दा चर्चित गीत चाहिँ पानसमा बत्ती बालेको होइन?
हजुर, एकदमै।
तपाईँको आवाजको स्केल अलिकति हाई स्केलको हो?
मेरो चाहिँ हाई स्केलको पनि हो र जस्तै हाम्रो लोकदोहोरी क्षेत्रमा सबैभन्दा हाईमा गीत गाउने अथवा हाईमा लय बनाउने एउटा चाहिँ म पनि हुँ।
हजुर हो, एकदमै। किनभने मैले पनि गाउने प्रयास गर्दा नि स्केललाई नै हिट गर्दैन थियो कि।
अझ त्योभन्दा पानसमा बत्ती बालेको भन्दा अझ अप्ठ्यारो लयहरू छ मेरो, म सुनाउँछु हजुर।
हुन्छ, ल सब पहिला चाहिँ हामी यति बेला पानसमा बत्ती बालेको।
पाउला भन्थे म जसको साथ, निम्तो पाइयो उसैको हातबाट पानसमा बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको।
यो चाहिँ 2061 सालतिरको हो र यो यसको लगत्तै अर्को गीत तिमी गयौ अर्को डोलीमा, त्यो अझ अप्ठ्यारो छ, म अलिकति त्यो सुनाउँ।
हजुर, अर्को हुन्छ हुन्छ, त्यो पनि सुनौँ, त्यो पनि सुनौँ।
मेरो मनमा भत्केको घर छ, पारी डाँडा जन्तीको लहर छ। तिमी गयौ अर्कैको डोलीमा, बिछोडको पीराले मर्छु कि आज भोलिमा।
अत्यन्तै सुन्दर गीतहरू जति बेला नेपाली लोकगायन क्षेत्रलाई अत्यन्तै तहल्का मचाएको थियो र नेपाली लोकगायनलाई एकदमै अगाडि पुर्याउन यी गीतहरूको पनि एकदमै ठुलो हात छ। र म तपाईँलाई रोक्न खोजिरहेको थिएँ, यो तपाईँको त्यो पानसमा बत्ती बालेको कुरा थियो नि, खास कसरी सिर्जना भएको थियो छोटो भनिदिनुहोस् न।
हजुर, यो चाहिँ जस्तै म त्यही जनयुद्धकै वरिपरि त्यही सेरोफेरोमा म डोल्पा गएको बेला म चाहिँ एउटा बाटोमा हिँड्दै जाँदा चाहिँ एउटा शब्द ट्याक्कै फुर्याएको थियो मलाई, रुकुम रोल्पामा न शान्ति काठमाडौँ, न शान्ति पोखरा, न शान्ति हाम्रो डोल्पा भनेर मैले बनाएको थिएँ।
हजुर,
जस्तै न शान्ति पोखरा न शान्ति काठमाडौँ भनेर यसरी बनाएको थिएँ। तर पछि ठ्याक्कै यस्तो विषय गीतहरू चाहिँ व्यावसायिक रूपमा सफल हुँदैन भनेर चाहिँ त्यसलाई माया पिरतीको गीतमा ढालेँ र त्यसमा पनि अलि बिछोड र अलिकति वेदनाका शब्दहरू चाहिँ मेरो सिर्जनामा अलिक बढी नै आउँछन् र त्यसरी चाहिँ यो गीत पछि बनेको हो।
ओके। अधिकांश गीतहरूमा शब्द र सङ्गीत पनि तपाईँको आफ्नै हुने गर्छ है?
हजुर, प्राय मेरो आफ्नो एकाध गीत बाहेक सबै मेरै आफ्नै छ अहिलेसम्म।
हजुर, तपाईँले तिनवटा मध्ये म सबैभन्दा राम्रो चाहिँ यसमा छु भन्नुभयो भने चाहिँ गायक, सङ्गीतकार र गीतकारमा के भन्नुहुन्छ तपाईँले आफैले सेल्फ मूल्याङ्कन गर्दा?
त्यसमा म गायकै रूपमा, किनभने सुरुमा त मैले गीतै गाएँ र गीत गाउँदै जाँदा पछि सिर्जना चाहिँ गर्ने एउटा मैले कोसिस गरेँ।
हजुर हजुर हजुर।
सुरुमा चाहिँ म एउटा आफ्नो गायकीलाई नै म प्राथमिकता दिन्छु।
अमेरिकामा अहिले हुनुहुन्छ तपाईँको 5जना फ्यामिली हुनुहुन्छ है?
हजुर, दुईवटा छोरी एउटा छोरा।
ए, दुईवटा छोरी। पहिला छोरी ल्याउनु भयो नेपालबाट?
नेपालबाट, नेपालमै जन्मेको ठुलो छोरी अनि एउटा छोरा यहाँ जन्मियो, त्यसपछि अर्को सानो छोरी।
छोरी छोरी जन्मे। विदेशमा धेरैजना कलाकारहरू छन्, त्यसमध्ये सबैभन्दा सक्रिय गीतहरू पटक पटक आइरहने, शब्दहरू पनि कोरिरहने, टिकटकमा पनि चलिरहने, फेसबुकमा पनि चलिरहने सबैभन्दा सक्रिय कलाकार देख्छु नि तपाईँलाई मैले खास।
मेरो चाहिँ भनौँ न मनभित्र हृदयबाट चाहिँ आफ्नो सङ्गीत कर्मलाई नै मैले अब बाध्यता र एउटा परिस्थितिले हामी चाहिँ यहाँ बस्नु पर्यो र तर मेरो चाहिँ एउटा भगवान्ले नै सङ्गीत नै एउटा सङ्गीतमै लाग भन्ने एउटा वरदान दिएको छ जस्तो लाग्छ मलाई र छोड्नै सक्दिनँ म, छोड्नै सक्दिनँ।
हजुर हजुर,
अब म यहाँ बसेको जस्तै अब कुनै गीतहरू चल्ला नचल्लान्, तर मैले नियमित रूपमा 2013 सालपछि यहाँ रेकर्डिङ गरेँ र मैले कसैलाई शब्द लेखेर दिएँ, कसैलाई सङ्गीत भरेर दिएँ र कुनै आफै गाएँ र त्यो सबै गर्दा पोहोर मात्रै मैले हिसाब गर्दा लगभग 85वटा गीत त मैले पोहोरसम्मै 85 अमेरिका आइसकेपछि 85 गीतको मैले सिर्जना गरेँ।
आइसकेपछि
र त्यसपछि पोहोरबाट अहिले पछिल्लो समय मैले हिसाब चाहिँ गरेको छैन, तर धेरै भइसकेको छ अहिले, एकदमै धेरै।
ओके, अल टुगेदर तपाईँको गन्दा चाहिँ कतिवटा सङ भएको छन् टोटलमा
अल टुगेदर सायद अब 500-600 वटा गीत चाहिँ भयो होला, मैले ठ्याक्कै हिसाब चाहिँ गरेको छैन।
भइसक्यो?
जस्तै रेडियो नेपालमा रेकर्ड भएका धेरै गीतहरू छन् र अब कतिपय चलेका र अलिकति एल्बममा निस्केका गीतहरूको चाहिँ हिसाब हुँदो रहेछ र कतिपय गीतहरू थन्किएर बसेका छन् होइन, त्यो सबै गर्दा धेरै नै छन् गीतहरू।
हजुर हजुर। म्याडम सरिता डाँगी,
हजुर,
पहिलाका तपाईँको धेरै गीतहरूमा चाहिँ लगभग साइड बीमा चाहिँ उहाँकै आवाज हुन्थ्यो है
आवाज हुन्थ्यो। अनि त्यो बाहेक मोडलिङमा चाहिँ जस्तै पानसमा बत्ती बालेको मोडल चाहिँ सरिता डाँगी नै हुन्।
मोडलिङमा? हजुर,
र त्यसपछि थुप्रै गीतहरू, अनि बिचमा नमस्ते डोल्पा मुभी पनि बनाएँ मैले डोल्पामा।
थुप्रै गीतहरू छम्म छम्महरू लगायत फिल्म कुराहरू कसरी भएको थियो?
उहाँसँग चाहिँ हामी सबभन्दा सुरुमा दोहोरी साँझमा सँगै काम गऱ्यौँ। फुलबारी दोहोरी साँझ भन्ने बाग बजारमा थियो र त्यही दोहोरी साँझमै चिनजान भयो अनि सँगै गाउँदा गाउँदै भनौँ न हामी नजिक भइयो।
हजुर हजुर।
दोहोरीका टुक्का हानाहानबाटै लभ पऱ्यो भनौँ न, त्यही नै हो।
ओके ओके ओके, उहाँ पनि उतैतिर हुनुहुन्छ क्या है,
उहाँ चाहिँ दोलखा, हजुर, पूर्व म पश्चिम।
दोलखाको? ओके ओके ओके। यो युगल जोडी जो चाहिँ सङ्गीत क्षेत्रमा चाहिँ एकदमै सक्रिय हुनुहुन्छ, दुईजनाको टिकटक देखिन्छ नि, सबभन्दा धेरै टिकटक कसले बनाउनुहुन्छ?
टिकटक चाहिँ मलाई सरिताजीले नै सिकाउनु भयो। अब किनभने मलाई त्यति अभिनय गर्न आउँदैन, म चाहिँ अलिक पछि, अहिले चाहिँ बाध्यताले टिकटक चाहिँ गर्नै पर्ने रहेछ भन्ने हिसाबले, जस्तै हामीले कुनै गीत बजारमा ल्यायौँ भने त्यसको टिकटकमा अलिकति भएन भने त्यो गीतलाई सबै ठाउँ पुर्याउन अलिक गाह्रै हुन्छ।
हजुर हजुर।
अनि त्यो हिसाबले पनि आफ्नै गीतको लागि भए पनि मैले चाहिँ त्यो गरिरहेको छु अहिले।
Okay okay, that's nice. आज पनि हामीले सरिता म्यामसँगै कुराकानी गर्न सक्छौँ कि सँगै भन्ने आशा राखेका थियौँ।
हजुर,
अब उहाँको काम व्यस्तताका कारणले आउनु सक्नु भएन। तपाईँको तिनजना सन्तान, उहाँहरूले चाहिँ आमा बाबा नै सङ्गीत क्षेत्रका एउटा हस्तीहरू, उहाँहरू पनि हल्का सङ्गीतप्रतिको केही रुचिहरू देखाउन थाल्नुभयो कि छैन अहिलेसम्म?
ठुलो छोरीले नेपालमा चाहिँ अलिकति टिपिकल डान्सहरू चाहिँ गर्थ्यो, तर यहाँ आइसकेपछि अलिकति उसको उद्देश्य अलिक चेन्ज भएर अहिले चाहिँ आर्ट्समा चाहिँ अलिकति व्यस्त भएको हुनाले सङ्गीतमा त्यति देखिएको छैन।
हजुर हजुर।
अब अरूको चाहिँ हेर्नै बाँकी छ।
ओके, र अरू कुराकानी पनि हुँदै गर्छ। र मलाई तपाईँको एकदमै मन परेको एउटा गीत छ, छम्म छम्म हातैभरि चुरा बजाउँदै, त्यो गीत सुन्छु एकचोटि।
हजुर, चुरा बजाउँदै। यो चाहिँ लोकपप गीत हो। मैले ललित कला क्याम्पसमा चाहिँ शास्त्रीय सङ्गीत अध्ययन गरेको हिसाबले मैले त्यतिखेर आधुनिक गीत अनि लोकपप सबै सङ्गीत गरेर एउटा एल्बम ल्याएको थिएँ त्यो बेलाको, म त्यो सुनाउँछु।
हजुर,
छम्म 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 हातैभरि चुरा बजाउँदै, छम्म छम्म हातैभरि चुरा बजाउँदै, कता हिँड्यौ सानो माया तिमी लजाउँदै, मेला पात रोधी घरमा तिमी गीत गाउँछौ, लुकी लुकी टाढैबाट मलाई नजर लाउँछौ, दो बाटोमा भेट हुँदा हिँड्छौ तर्की तर्की, अलि पर पुगेपछि हो हेर्छौ मलाई फर्की, हे छम्म छम्म, हे छम्म छम्म, हे छम्म छम्म। रमाइलो गीत छ।
एकदमै मलाई मन परेको थियो तपाईँको गीत, यो लोकपप बेसको अत्यन्तै मन परेको थियो यो गीत मलाई।
Thank you sir.
अब भिडियो त पुरानो जमानाको भएर अलिकति ब्लर नै छ।
हजुर, डोल्पामै यार्सा गुम्बा टिप्ने ठाउँमै गएर सुटिङ गरेका थियौँ। अलिकति त्यो क्वालिटी चाहिँ त्यो बेला सोचे जस्तो आएको थिएन।
हजुर, किनभने त्यति बेला टेक्नोलोजी पनि त्यस्तै थियो।
हजुर
शिवम पोखरेल र सरिता म्यामले गर्नुभएको रहेछ होइन।
हजुर हजुर।
इन the फ्युचरमा फेरि पनि ल्याउँछु जस्तो लाग्दैन यो गीत?
यो गीत ल्याउने कि अथवा यसको पार्ट 2 बनाउने कि भन्ने सोचिरहेको छु। अहिले केही कम्पोजहरू चाहिँ भइरहेछ, तर अब यसको मेरो सुटिङ चाहिँ डोल्पामै गर्ने योजना छ।
ओके,
यो यसको चाहिँ अर्को भाग आयो भने त्यहाँको एकदमै राम्रो चाहिँ प्राकृतिक सौन्दर्यहरू त्यहाँको ठाउँहरूलाई चाहिँ अझै चिनाउने चाहिँ इच्छा छ मेरो।
अर्को भाग आयो भने। ओके, अत्यन्तै महँगो जडीबुटी यार्सा गुम्बा, तपाईँको गाउँको वरिपरि पनि पाइन्छ यो?
हाम्रो गाउँबाट चाहिँ एक दिन हिँड्नुपर्छ, एक दिन हिँड्नुपर्छ, तर हाम्रै एरियामै हो।
ए, एक दिन हिँड्नुपर्छ। ए ओके ओके। र यो सँगै फेरि पनि कुराकानी अगाडि बढ्दै जाँदा तपाईँले अस्ति भर्खर एउटा पुरानो गीत तर अत्यन्तै बहुचर्चित गीत मैले आज मात्रै हेरेको थिएँ, 2 मिलियन प्लस भ्यू भइसकेको रहेछ, हाम्रो माया चर्किएको होइन।
हजुर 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 हजुर
पहिला चाहिँ कृष्ण भक्त राई र सपना श्रीले गाउनुभएको थियो।
सपना श्री। हजुर
अहिले तपाईँले प्रवीण बेडवाल र रचना रिमाललाई गवाउनु भएको रहेछ होइन?
हजुर।
तपाईँको दिमागमा नि अब यो गीत गर्छु भन्दा बित्तिकै उहीँ दुईजना नयाँ कलाकारहरूको नाम आएको थियो कि तपाईँले चाहिँ अरूको नाम चुज गर्दा गर्दै उ गर्नुभयो?
मैले चाहिँ जस्तै अब यो गीत चाहिँ पहिला यो गीत भनौँ न 2063 सालमा चाहिँ एउटा साइनो भन्ने एल्बममा मैले राखेँ, त्यो चाहिँ आधुनिक लोकपपहरू थियो। अनि त्यसपछि फेरि 2065 सालमा नमस्ते डोल्पामा राखेँ त्यही सेम एउटै गीतलाई। र अनि त्यसपछि त्यो गीतको रचनाकार सङ्गीतकार को हो भनेर खास दर्शक श्रोताहरूलाई त्यति जानकारी भएन, किनभने पब्लिसिटी त्यो बेलाको अलिक कमै थियो। र अनि त्यो गीतलाई फेरि एउटा पुनर्जीवन दिउँ भन्ने हिसाबले मैले धेरै सामाजिक सञ्जाल मार्फत प्रतिक्रियाहरू पनि लिएँ, यो यस्तो गीतलाई कसको आवाज राख्दा चाहिँ ठिक होला भनी। अनि कतिपय साथीभाइहरूलाई पनि सोधेँ र उहाँहरूले प्रवीण बेडवाल नेपाल आइडलबाट उहाँको पनि म स्वरको फ्यान भएको थिएँ, राम्रो लाग्थ्यो। अनि अहिले चलेको रचना रिमाल बहिनी र उहाँहरू दुईटाको राम्रो हुन्छ भन्ने सबैले सल्लाह दिएपछि अनि उहाँहरूलाई राखेँ, गीत राम्रो भयो।
ओके। र यो गीतलाई चाहिँ पुरानो दर्शक र पहिला युट्युबमा पनि खोज्नु भने तपाईँले कृष्ण भक्त राई र सपना श्रीको आवाज सुन्न सक्नुहुन्छ।
हजुर हजुर
र अहिले नयाँ गीत सुन्न चाहनुहुन्छ भने तपाईँले चाहिँ प्रवीण बेडवाल र रचना रिमालको आवाजमा सुन्न सक्नुहुन्छ, युट्युबमा भेटिन्छ।
हजुर
र यति बेला हामीले चाहिँ सङ्गीतकार प्लस गीतकारको आवाजबाट पनि सुन्न चाह्यौँ भने जाओस् न त तपाईँ फेरि।
हजुर, म कोसिस गर्छु।
हुन्छ।
हाम्रो माया छर्किएको ऐना सरी नफुटो, हाम्रो माया चर्किएको ऐना सरी नफुटोस्, हाम्रो माया चर्किएको ऐना सरी नफुटोस्, पिरतीको साइनो हाम्रो हो कहिले नछुटोस्। पछ्यौरीको छेउ पछ्यौरीको छेउ जुनी जुनी मलाई तिम्रै साथमा बस्न देऊ हो, जुनी जुनी मलाई तिम्रै साथमा बस्न देऊ।
यो चाहिँ कभर हिसाबले एकै ठाउँमा गाएर भिजुअलाइज गरेको छ, यसलाई चाहिँ भिडियो नै बनाउँछु भन्ने तपाईँले सोच आइरहेको छैन अहिले?
भिडियो बनाउने सोच चाहिँ थियो, तर कस्तो भने अब अहिले व्यावसायिक हिसाबले धेरै खर्चिलो र यो कभर त्यही भिडियोबाटै अलिकति व्यावसायिक रूपमा राम्रो भइसकेको छ र सायद भिडियो बनायो भने त्यति पनि दर्शकहरूको माया नपाउला कि भन्ने एउटा चिन्ता पनि छ।
हजुर,
कतिपय गीतहरूको मैले त्यो हेरिरहेको छु, बनाउने इच्छा चाहिँ थियो, तर अब यो यतिमै राम्रो भइरहेछ भनौँ न।
एकदमै
अहिले एकदमै ठाउँ ठाउँबाट राम्रो प्रतिक्रिया आएको हुनाले अब अरू नयाँ गीत नै भिडियो बनाउनु पर्ला।
आइरहेछ। Okay okay. र म फेरि पनि पुरानो कुरामै पछाडि नै फर्किएँ। पहिलाको एल्बम बिक्रीबाट मैले आम्दानी गरेँ जस्तो लाग्छ कि जस मलाई नाम चिनायो, म अमेरिका पनि आइपुगेँ, अथवा चाहिँ के कस्तो लाग्छ तपाईँलाई, आम्दानी गर्नुभयो?
आम्दानी मैले त्यस्तै मिडियाहरूमा चाहिँ मैले बोलेको छैन। जस्तै अब हाम्रो लोक सङ्गीतबाट लोक सङ्गीतको एल्बम बेचेर अनि त्यो रोयल्टीबाट काठमाडौँमा भनौँ न एउटा सानो बासको व्यवस्था मैले 2062 सालमै गरेको थिएँ एल्बमबाटै। त्यो चाहिँ मेरो एउटा खुसीको एउटा भाग्यको कुरा भनौँ न।
ओके,
डोल्पाबाट एकदमै थोरै एउटा खर्च बोकेर आएको मान्छे र पानसमा बत्ती बालेको अनि तिमी गयो अर्कै डोलीमा लगायत केही एल्बमबाट मैले सानो त्यतिखेरको वसुन्धरामा एउटा सानो एउटा घर चाहिँ किनेको थिएँ। र त्यो त्यो चाहिँ मेरो भाग्यको कुरा हो भनौँ न। त्यो चाहिँ सबै अवसर, त्यो अवसर सबै कलाकारले पाउँदैन।
ओके, ओके, एकदमै खुसीको खबर सुन्नु पाइयो, जसले चाहिँ सङ्गीत क्षेत्रमा लागेर केही पनि छैन भन्नेको लागि यो राम्रो सिर्जना भयो भने बाँच्न सकिन्छ भन्ने यो ज्वलन्त उदाहरण पनि हो।
त्यस्तो लाग्छ मलाई। एकदम।
तपाईँको त्यति बेलाको चाहिँ एल्बम बिक्री र अहिले त एल्बमको जमाना गयो, अब त सिधै युट्युबमा अपलोड होइन?
हजुर हजुर।
के भिन्नता पाउनुभयो? अहिलेकोले पनि दिइरहेछ, क्रेडिट त दिइरहेछ जस्तो लाग्छ कि अहिले चाहिँ छैन, पहिला जस्तो भएको छैन, के लाग्छ, के कस्तो फिल गर्नुभएको छ तपाईँले?
अहिले एकदमै सजिलै भनौँ न, पहिलाको जस्तो जस्तै अब डिलरहरूबाट चक्का हजारौँ हजार अर्डर आउँथ्यो र त्यसको कम्तीमा पनि एउटा चक्काबाट कम्तीमा पनि 10 रुपियाँ हामीले पाउँथ्यौँ र 1000 गयो भने लगभग 10,000 त आउँथ्यो। तर अहिले अब युट्युबबाट लगानी उठाउनको लागि नै वास्तवमा गाह्रो छ, अहिले गाह्रो छ। अब स्टेज कार्यक्रमहरू हुन्थ्यो र अहिले यो प्यान्डेमिकले गर्दा कलाकारहरूले पनि गाह्रो छ र तैपनि आक्कल झुक्कल वर्षमा एक दुईवटा गीतहरूले लगानी उठाएर एउटा आय आर्जनको बाटो पनि बनाएका छन्, एक दुईवटा केही गीतहरूले भनौँ न। त्योभित्र हामी पनि परियो भने अहिलेको बजारबाट पनि आम्दानी गर्न सकिन्छ।
ओके, ओ एकदम एकदमै।
हामीले हार खानुहुन्न भन्ने चाहिँ मलाई लाग्छ।
र जसले अहिले तपाईँको इन्टरभ्यू हेर्नु भएको छ र आउने कोही चाहिँ नयाँ आउन खोज्नुभएका कलाकारहरू पनि हुन सक्नुहुन्छ, कसले सङ्घर्ष गरिरहेकाहरू पनि हुन सक्नुहुन्छ, उहाँहरूले चाहिँ ओहो बाँच्न त सजिलै रहेछ है, तर सिर्जना हुनुपर्छ भन्नेको लागि चाहिँ तपाईँले एक दुईवटा टिप्स दिनु चाहनुभयो भने यस्तो यस्तो गर्नुहोस्, तपाईँको भविष्य छ है भने के भन्न चाहनुहुन्छ?
त्यसमा अब मैले आफूले अनुभव गरेको, आफूले जानेको कुराहरूमा चाहिँ अब हामी आफूले सक्ने एउटा भनौँ न शब्द लेख्न सकिन्छ कि अथवा लय सङ्गीत गर्न सकिन्छ कि अथवा गाउन सकिन्छ, हामी केमा चाहिँ हामी निपुण छौँ होइन, केमा चाहिँ हामी हाम्रो मनबाटै आउँछ त्यो हामीले गरौँ र अलिकति केही सिकेर केही जानेर र अग्रजहरूलाई हामीले आफूले गर्ने सम्मान गरेर नयाँहरूलाई माया गरेर त्यसरी आउँदा चाहिँ हुन्छ। अब अरूले अरूको देखासिकी गरेर अरूले कमाए अरूले चाहिँ नाम चलाए भनेर त्यो हिसाबले चाहिँ हुँदैन। र सङ्गीत क्षेत्रमा निरन्तरता अब एक न एक दिन सफल भइन्छ भन्ने हिसाबले चाहिँ हामी लाग्नुपर्छ। कुनै असफल हुन्छ, कुनै लगानी डुब्छ, कुनै गीतहरू चल्दैनन् होइन, र त्यो हुन्छ। त्यो हुनाले हामीले अलिकति कर्ममा विश्वास गर्नुपर्छ र अलिकति मेहनत पनि गर्नुपर्छ।
ओके। र पहिलाका गायक गायिकाहरूले त धेरै रियाज पनि गर्थे, अब रेडियो नेपालमा गएर भोकल टेस्ट पनि गर्नु पर्थ्यो, लाइभ सङहरू पनि गाउनु पर्थ्यो। अहिले त जमाना एकदमै फेरिएको छ।
हजुर।
अहिले के विकृति देख्नुहुन्छ कि होइन, यो समयको माग हो जस्तो लाग्छ तपाईँलाई?
अब कतिपय कुरामा विकृतिहरू पनि छन् र कतिपय कुराहरू अब टेक्नोलोजी नयाँ भनौँ न सिस्टमहरू आएको छ, त्यो सिस्टमसँग पनि हामी जोडिनुपर्छ। र तर पनि हामीले हाम्रो साधना, हाम्रो लगनशीलताहरूलाई चाहिँ हामीले छोड्नुहुन्न। जति जस्तो टेक्नोलोजी आए पनि हामीले आफ्नो एउटा सकारात्मक कुराहरूलाई चाहिँ छोडिएन भने यो टेक्नोलोजीमा पनि हामी भिज्दै जान्छौँ र दर्शक श्रोताहरूको माया पाउँछौँ जस्तो लाग्छ मलाई।
एकदमै एकदमै। र तपाईँले अहिलेका नयाँ पुस्ताहरूले चाहिँ यहाँदेखि हेर्दा कि तपाईँले अहिलेको नयाँ भाइ बहिनीहरूले चाहिँ बिगारिदिए नेपाली लोक संस्कृति, लोक गायन क्षेत्रलाई अथवा चाहिँ अन्य विधालाई बिगारिदिए जस्तो लाग्छ कि होइन, ठिकै छ नि त, अहिलेको समय डिमान्डै यस्तै हो, अहिलेको मान्छेले यस्तै नै चाहेछ, कस्तो देख्नुहुन्छ तपाईँले यहाँबाट हेर्दा?
अहिले त्यस्तो बिगारे भन्न चाहिँ म मिल्दैन, किनभने कुनै बेला हाम्रा अग्रजहरूले एउटा बाटो बनाउनु भएको थियो र त्यो बाटोमा हामी सजिलै हिँड्न पायौँ र हाम्रा साङ्गीतिक सफलताहरू असफलताहरू हामीले भोग्यौँ र त्यो बेला हामीले जुन बाटो बनाएका थियौँ र त्यो बाटोमा अरू नयाँ कलाकारहरू आउनुभयो, उहाँहरूले पनि त्यो बाटोमा सजिलै अथवा अप्ठ्यारो हिसाबले हिँड्नुभयो र अहिले आउने भाइ बहिनीहरूले पनि एउटा बाटो बनाउनु भएको छ र त्यो बाटोमा अरू आउने कलाकारहरू पनि हिँडिरहेछन् र त्यो बाटोमा हामी पनि हिँडिरहेछौँ होइन। र त्यो हुनाले बाटो बनाउने, एउटा बाटोलाई फराकिलो गर्ने हिसाबमा सबैको योगदान छ र कतिपय राम्रा नराम्रा त्यो कुराहरू आउँछन्। राम्रा कुराहरू चाहिँ पछिसम्म पनि हामीले सम्झिन्छौँ र नराम्रा कुराहरू उतिखेर आउँछन्, हराउँछन्। त्यो कुराहरूलाई चाहिँ हामीले दुई पाटोबाट लिन सकिन्छ।
तपाईँको नयाँ गीत आउन लागेको छैन?
हजुर, अब एउटा हजुर, मेरो हजुर
मेरो हजुर। ओके, अब केही दिनमा चाहिँ हाम्रो दर्शक श्रोताहरूले बिमल डाँगीको YouTube channel, Bimal Dangi official YouTube च्यानलमा मेरो हजुर सुन्न सक्नुहुनेछ तिहारको मुखैमा, होइन?
लगत्तै हजुर, त्यसको केही दिनपछि म र सरिता डाँगी हामी जोडी मिलेर धेरै पछि, धेरै वर्षपछि हामीले तयारी गरेका छौँ।
लगत्तै। ओके, हजुर हजुर।
अलिकति म सुनाउन पनि सक्छु।
वसन्तमा हरियाली फुलनी पातले, वसन्तमा हरियाली फुलनी पातले, यो जीवनमा खुसियाली मायालुकै साथले मेरो हजुर। कोइलीले गाउन सिकायो नाच्न जाने मजुरबाट, ओठ खोली हाँस्न खुसी भई बाँच्न जाने हजुरबाट, ओठ खोली हाँस्न खुसी भई बाँच्न जाने हजुरबाट। यो चाहिँ माया
दामी रहेछ, एकदमै दामी रहेछ।
पिरतीमै छ।
र यति बेला पहिलो दर्शक, यति बेला युएस कनेक्ट नेपाल र एनवाइसी नेपाल लाइफस्टाइल पहिलो श्रोता प्लस पहिलो दर्शक भनेको छ यो गीतको लागि।
पहिलोचोटि गाएँ मैले आज।
यो गीतको लागि पनि एकदमै धेरै भ्यू जाओस्, धेरै दर्शक श्रोताले सुन्न सकुन्, धेरै दर्शक श्रोताको मुखमा झुन्डियोस् र यो गीतले पनि एकदमै व्यापक हिट पाओस् भन्ने हामी त्यसको चाहिँ हार्दिक शुभकामना दिन चाहन्छौँ।
हजुर, हार्दिक धन्यवाद छ। हजुर,
र यो सँगै तपाईँले योभन्दा अलि अगाडि के छ खबर युएसतिरको जोडीले नै गाउनुभएको थियो त्यो गीत पनि?
हामीले जोडीले गाएको थियौँ र त्योभन्दा अगाडि एउटा भयो परदेशी भन्ने, भयो परदेशी, त्यो चाहिँ एकदमै मन पराइएको गीत भयो परदेशी, त्यो चाहिँ मलाई पनि मनपर्ने गीत हो है।
हजुर, भयो परदेशी, हजुर त्यो पनि सुन्छौँ एकचोटि हामी, एकदम त्यो पनि सुन्छौँ हामी।
जिन्दगीमा दुःख पिर झेल्दै हिँड्नु पर्ने, कर्मको खेल खेल्दै भइयो परदेशी। हो जहाँ गए नि झल्को आउँछ, आफ्नै देश बनपाखा आफ्नै गाउँ बेसी। हो जहाँ गए नि झल्को आउँछ, आफ्नै देश बनपाखा आफ्नै गाउँ बेसी।
हामी स्वयं आफै पनि परदेशी भएको कारणले गर्दा होला यस्ता गीतहरूले चाहिँ अत्यन्तै मुटुमा टच हुँदो रहेछ।
हजुर
मलाई पनि मन छोयो र म पनि अहिले गएर चाहिँ अवश्य पनि युट्युबमा खोजेर अझै पनि धेरै सुन्नेछु।
हजुर, धन्यवाद।
र म कुराकानी जोड्न चाहेँ, बिमलजी कहिले आउनुहुन्छ र नेपाल, उहाँको चाहिँ लाइभ कन्सर्टहरू हेर्न पाए हुन्थ्यो भन्नेहरूको लागि तपाईँ कहिले जाँदै हुनुहुन्छ, के प्लान छ?
हाम्रो प्लान चाहिँ यो दसैँमा चाहिँ थियो र अब यो कोभिडले गर्दा हामी जान पाएनौँ।
थियो हजुर।
र 2065 सालमा पहिलो मेरो एकल साँझ भयो र 70 सालमा पनि म गएको बेला बिन्दबासिनी म्युजिकको आयोजनामा भएको थियो। र अब आउने बेला पनि एउटा कार्यक्रम गर्नुपर्छ भन्ने कुराहरू चाहिँ भइरहेको थियो। अब यो पटक जान पाएन, सायद अर्को वर्ष हुन्छ कि।
र तपाईँका जति पनि गीतहरू छन् नि उनी सबै युट्युबमा भेटिन्छ?
कतिपय मैले कलेक्ट गर्दैछु र जस्तै पानसमा बत्ती बालेको भिडियो चाहिँ मेरो राइट्समा थिएन, अडियो चाहिँ मैले राखेको छु।
हजुर हजुर,
र त्यस्तै धेरै गीतहरू म क्रमशः मेरो आफ्नै नामबाट राख्दैछु।
ओके। भनेपछि त्यसको लागि चाहिँ तपाईँको बिमल डाँगी फेसबुक युट्युब च्यानललाई ओके लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनु होला।
युट्युब च्यानल। हजुर हजुर हजुर, thank you.
र यति बेला हामी कुराकानी गर्दैछौँ बिमल डाँगीसँग। तपाईँले चाहिँ उहाँको इन्टरभ्यू हेरिरहनु भएको छ। र अब बिमलजी, हामी चाहिँ एउटा छुट्टै सेगमेन्टमा जान्छौँ जसमा चाहिँ केही धर्म सङ्कटहरू पनि छन्, तपाईँले कसरी पार गर्नुहुन्छ त्यो तपाईँको कुरा, र हामी त्यतातिर लागौँ है।
हजुर
हुन्छ।
हजुर, एकदमै कोसिस गरौँ।
र मेरो यति बेला छ, यदि कसैले विष्णु माझीलाई चाहिँ एकदमै मखमली आवाजको धनी गायिका भनिन्छ है, यदि कसैले विष्णु माझीको ठाउँ लियो भने कसले लिएला जस्तो लाग्छ?
हजुर,
म तपाईँलाई चाहिँ चारजनाको नाम दिन्छु, शान्तिश्री परियार, सम्झना भण्डारी, सुनिता बुढा छेत्री र पूर्णकला विशीमा कसले लिएला, के लाग्छ तपाईँलाई?
ठ्याक्कै विष्णु माझीकै ठाउँ लिनुहोला भन्न चाहिँ म सक्दिनँ, तर सम्भावना मैले धेरै देखेको शान्तिश्री परियार।
शान्तिश्री परियार, ओके।
सबैको राम्रो छ, तर एउटा मात्रै छान्नु पर्दा
र यति बेला लाइभ डोरमा चाहिँ एकदमै चलेको नाम युवाहरू गायकहरू मध्ये कसको एकदमै ब्राइट फ्युचर देख्नुहुन्छ? रवि लामिछाने, अर्जुन खड्का, मानसिंह खड्का, प्रकाश पराजुली र रेशम निरज।
सबै एक सयको हुनुहुन्छ र र मैले शब्द मात्रै नभएर स्वर, सुर, ताल सबै हेर्दाखेरि रेशम निर्दोष, सबै हेर्दाखेरि है।
ओके ओके। र त्यस्तै महिला कलाकारहरू, उहाँहरू पनि लाइभ दोहोरीकै एकदमै अब्बल गायिकाहरू, टिका सानु, जेरी, मिना बुढाथोकी र आशा बिसी।
हजुर, अब यसमा चाहिँ सबै एक से एक हुनुहुन्छ, जेरी नै भनौँ।
जेरी।
हजुर, बबिता बानिया।
यदि तपाईँको लिरिक्स म्युजिकमा तिनजना गायिका मध्ये दाजु मलाई दिनु पऱ्यो तपाईँको गीत भनौँ भने रिक्वेस्ट गर्नु भयो, तिनजना मध्ये कसलाई दिनुहुन्छ तपाईँले? तपाईँको आफ्नो मूल्याङ्कन, सम्झना लामिछाने, भूमिका गिरी वा सुमन थापा मगर?
यो त छान्नै गाह्रो भयो त।
गाह्रो?
हजुर
ओके, केही छैन। तर तपाईँले चाहिँ यसलाई नछाने बाबत फेरि अर्कोमा स्किप गर्न पाउनुहुन्न है।
हजुर, यो स्किप भयो।
ओके, मैले भन्दै थिएँ अब तपाईँले जसलाई पनि ऱ्यान्डमली सोच्न सक्नुहुन्छ। विष्णु माझी अहिले पछिल्लो क्रममा एकदम महँगी हुनुभएको छ भन्ने खबर छ है।
हजुर हजुर,
विष्णु माझीको एकदम महँगी हुनुभयो भनेर तपाईँले कसैले चाहिँ दाजु मलाई अर्को गायिका सजेस्ट गर्नुहोस् भन्नुभयो भने तपाईँले कसलाई सजेस्ट गर्नुहुन्छ?
यसमा नाम अप्सन छ कि?
छैन छैन, जो कोही
उहाँलाई चाहिँ जस्तै अब 2 लाख भनौँ न, मैले फेसबुकहरूमा पनि लेखिरहेको छु। मैले 1 लाख रुपियाँ त मैले आफै मेरो आफ्नै एल्बममा पोहोर मैले तिरेको हो र त्योभन्दा धेरै चाहिँ अत्याचारै जस्तो लाग्छ कि मलाई, किनभने अहिले लगानी छैन होइन, 2 लाख उठाउनलाई त धेरै गाह्रो छ।
छैन।
र मैले अरूलाई पनि भन्छु 2 लाख चाहिँ नतिर, 2 लाख तिरेर त्यत्रो चाहिँ विष्णु माझीकै स्वर राख्दैमा गीत चल्छ भन्ने त कुनै छैन, हामीलाई त स्वर मनपर्ने हो होइन। र त्यसको ठाउँमा विष्णु बहिनीको ठाउँमा अलि धेरै हुनुहुन्छ गायिकाहरू, कमला बहिनी पनि हुनुहुन्छ, शान्ति श्री हुनुहुन्छ, पूर्णकला, टिका पुन, अब अहिले समीक्षा अधिकारी लोकदोहोरीमा राम्रो छ, अरू थुप्रै हुनुहुन्छ। अब मैले नाम छुट्याएँ होला, जुना सिरिजको पनि राम्रो छ, देवी घरतीको बहिनीको राम्रो छ, सबै एक से एक हुनुहुन्छ।
देवी घरती,
अब कतिको नाम लिनु, सुनिता बुढा बहिनीको पनि राम्रो छ अहिले नयाँ।
एकदम ओके। भनेपछि यही भन्ने चाहिँ भएन प्रायः।
छैन, अप्सनमा गीतको लय र गीतको त्यो भाव कस्तो छ, त्यसमा कसको स्वर म्याच हुन्छ त्यो गीत हेरेर हुन्छ।
हजुर, ओके। र फेरि म अर्को क्वेसनमा गएँ। पुराना गायकहरू, एकदमै पुराना गायकहरू, एकदमै पुराना त होइन कि एकदमै पुरानो तर चर्चित गायकहरू चारजनाको म नाम लिँदैछु।
हजुर हजुर,
उहाँहरूमध्ये चाहिँ तपाईँले चाहिँ लोकदोहोरीको राजा त सही सबभन्दा अब्बल भन्ने चाहिँ कसलाई छान्नुहुन्छ? प्रजापति पराजुली, खड्ग गरुजा, नारायण रायमाझी वा पुरुषोत्तम न्यौपाने?
यसमा सबै एक से एक हुनुहुन्छ। अब सिर्जनाको हिसाबमा म दुईजना छान्छु है, सिर्जनाको हिसाबमा नारायण दाईलाई र स्वरको हिसाबमा पुरुषोत्तम न्यौपाने दाई। सिर्जना र स्वर दुईटाको हिसाबमा।
Okay okay. र अर्को क्वेसन रहेछ, एक दिन बिहान उठ्दा तपाईँले वरदान पाउनुभयो, त्यसमध्ये तपाईँ चाहिँ एकजना छान भन्यो भने चाहिँ तपाईँ गीतकार, अब्बल गीतकार, खतरनाक गायक, फेमस मोडल, एकदमै धनी मान्छे र एकदमै नाम चलेको पोलिटिसियन, तपाईँ के छान्नुहुन्छ?
म चाहिँ गायक, अब्बल गायक।
अब्बल गायक।
हजुर
ओके। र तपाईँको समकालीन गायिकाहरू होला सायद उहाँहरूको चाहिँ तपाईँले एकचोटि ऱ्याङ्किङ गरिदिनुहोस् ल।
हजुर,
लक्ष्मी न्यौपाने, शर्मिला गुरुङ, बिमा कुमारी दुरा र सिन्धु मल्ल। 1 2 3 4।
समकालीन भन्दा पनि मभन्दा अग्रज हुनुहुन्छ, तर हामीले सँगै धेरै काम गऱ्यौँ भनौँ न।
हजुर,
कतिजना, चारजना हुनुहुन्छ।
चारजना।
बिमा कुमारी दुरा 1 नम्बरमा, 2 नम्बरमा लक्ष्मी न्यौपाने। म चाहिँ यो लोकदोहोरीको हिसाबमा भन्दैछु है, तर शास्त्रीय सङ्गीत र आधुनिकको हिसाबमा त सिन्धु दिदी नै हुनुहुन्छ, तर लोकदोहोरीको हिसाबमा 2 नम्बर लक्ष्मी दिदी, 3 नम्बर शर्मिला दिदी, 4 नम्बर सिन्धु मल्ल दिदी।
ओके, that's nice.
हजुर,
त्यस उहाँहरूभन्दा अलि पछिका गायिकाहरू जो अहिले पनि चर्चित हुनुहुन्छ उहाँहरूको पनि ऱ्याङ्किङ गरिदिनु पऱ्यो। मुना थापा मगर, देवी घरती, जुना श्रेष्ठ र प्रीति आले।
अब चर्चा सबैको आफ्नै छ। देवी घरती 1 नम्बरमा, 2 नम्बरमा मुना थापा, 3 नम्बरमा जुना शिरीष र 4 नम्बर प्रीति आले।
चारमा प्रीति आले।
भन्नाले यो उसको हिसाबमा है, गायकीको हिसाबमा।
ओके ओके। र यससँगै म चाहिँ अझै पनि म तपाईँलाई चाहिँ ओके यसको नामै यसैले नै हामीले यसको नाम नै धर्म सङ्कट राखेका छौँ।
साह्रै अप्ठ्यारो।
कतिपय उहाँ स्रष्टा सर्जकहरूले मेरो नाम तलमाथि पारिदियो भन्दा चाहिँ उहाँले दुखाउनु हुने छैन, किनभने रोजाइ हो, र यति बेला चाहिँ म अब चाहिँ अर्को धर्मसँग चाहिँ दुईजना मध्ये एकजना मात्रै छान्नुपर्छ तपाईँले, तपाईँको सेल्फ मूल्याङ्कन, भगवान भण्डारी कि बद्री पङ्गेनी?
हजुर होइन, त्यो आफ्नो आफ्नो रोजाइ हो, चोइस हो। यो पनि एकदमै अप्ठ्यारो हो, तर म भगवान भण्डारी, किनभने भगवान दाई अनि त्यसपछि बद्री पङ्गेनी दाई, दुइटै दाई हुनुहुन्छ, तर भगवान दाईलाई नै म छान्न चाहन्छु।
विष्णु खत्री अथवा विमल राज छेत्री?
उहाँहरू पनि एकदमै आदरणीय दाईहरू हो। विमल छेत्री।
त्यस्तै गीतकार मध्ये रमेश बिजी कि एकनारायण भण्डारी?
दुइटै एकदमै नजिकको दाई, अब एकनारायणजी भन्छु म, रमेश बिजी दाई हो। यसमा रमेश बिजी दाई नै भनौँ, दुइटै प्रिय हुनुहुन्छ।
त्यसपछिका अलिकति पछिका तर एकदमै चर्चित दुई गीतकार नवराज पन्त या शिव हमाल?
अब यो पनि साह्रै अप्ठ्यारो छ है। नवराज पन्त।
त्यस्तै कुलेन्द्र विक या बसन्त थापा?
तपाईँले त अप्ठ्यारो पारिदिनु भयो।
त्यसैले धर्मसङ्कट राखेको।
कुलेन्द्र।
दुई स्टार गायक प्रकाश सपुत या रामजी खाँड?
के को आधारमा?
तपाईँलाई चाहिँ उनीहरूको गायकी अथवा चाहिँ उनीहरूको
अब जस्तै रामजी खाँड चाहिँ एकदमै अब प्रिय मित्र हुनुहुन्छ, हामी सँगसँगै हो। अब प्रकाश सपुत भाइ पनि अब अहिलेको पछिल्लो समयको जल्दो बल्दो, अब कसरी छान्ने, स्किप गर्नु मिल्दैन है।
पाउनु पर्ला।
यो स्किप गरौँ।
तपाईँको नजिकका मित्र हुनुहुन्न रहेछ मङ्गल विके र गणेश चौलागाई, कसलाई छान्नुहुन्छ?
यो त सबभन्दा अप्ठ्यारो भयो।
सबभन्दा अप्ठ्यारो? ओके ओके। र यससँगै तपाईँका धेरैवटा गीतहरूमा खेलेका मोडल सनम कथायत वा शिवम पोखरेल?
सनमजी पनि एकदमै प्रिय मित्र हो, तर शिवमजीसँगको हाम्रो एकदमै लामो यात्रा छ। हामी एक महिनासम्म डोल्पामा बितायौँ र काठमाडौँमा पनि धेरै कामहरू सँगै गऱ्यौँ, त्यो हुनाले शिवमजी।
शिवम पोखरेल।
हजुर।
त्यस्तै दुर्गेश थापा या महेन्द्र गौतम?
महेन्द्रजी एकदमै मित्र हो, तर धेरै कामहरू चाहिँ दुर्गेश भाइसँग भएको छ, दुर्गेश थापा।
ओके। र दुर्गेश थापा यति बेलाका जल्दा बल्दा मोडल हुन्, उनको चाहिँ कलाकारिता सम्मान गर्दै दुर्गेशजी तपाईँले चाहिँ के गायनै गर्नुहोस् कि अभिनय नै गर्नुहोस् भन्नुहुन्छ चाहिँ के सजेस्ट गर्न चाहनुहुन्छ तपाईँले?
अभिनयको एउटा स्टार हो दुर्गेश भाइ। गायन चाहिँ एउटा उहाँको क्रिएसन र कहिलेकाहीँ त्यो विषयवस्तुले चाहिँ एउटा गायनलाई पनि जमाएको छ, तर म चाहिँ पहिलो प्राथमिकता चाहिँ मोडलिङमै, अभिनयमै दिन्छु।
उहाँहरूको ऱ्याङ्किङ गरिदिनु पर्यो तपाईँले, जोसँग सायद तपाईँले काम गरिसक्नु भएको छ, शिव विके, शङ्कर बेसी, कपिल लामा र प्रकाश भट्ट।
अब यो पनि साह्रै अप्ठ्यारो छ है। अब उहाँहरू तिनजना चाहिँ लगभग समकालीन नै हुनुहुन्छ, शङ्कर विशी सर अनि प्रकाश भट्ट सर, शिव विक र त्यसपछि कपिल सर चाहिँ अलिकति पछाडि हुनुहुन्छ। भन्नाले तिनजनालाई चाहिँ एक नम्बर राखौँ अनि त्यसपछि कपिल सरलाई राखौँ।
ओके, एक अनि दुई।
हजुर।
ओके, यो पनि ठिक छ। त्यस्तै तपाईँ जोसँग काम गरिसक्नु भएको छ मोडल हिरोइनहरू भनौँ, मोडल।
हजुर हजुर।
पाँचजनाको नाम लिन्छु, उहाँहरूको लागि पनि एकचोटि ऱ्याङ्क गरिदिनुहोस् है त। शिल्पा पोखरेल, सारिका केसी, अन्जु निरौला, रन्जिता गुरुङ र सम्पदा बानिया।
अन्जु निरौला एक नम्बरमा, किनभने धेरै कामहरू सँगै गरेको छु। अनि त्यसपछि रन्जिता गुरुङ, त्यसपछि अर्को शिल्पा त्यसपछि सारिका, अनि सम्पदा।
नम्बर 3, सारिका केसी सम्पदा बानिया, जो चाहिँ एरेन्जरहरू हुनुहुन्छ।
हजुर।
दुईजनामध्ये एकजना छान्नुपर्छ, विनोद बाइजुराली या बीबी अनुरागी?
उहाँहरू चाहिँ दुइटैसँग मैले जुन काम गरेँ त्यो काम चाहिँ सफल भएको छ। अब कस्तो भने मेरो नाम पनि बीबाटै आउने अनि उहाँहरू पनि बीबाटै, त्यो एउटा रास गरेर पनि फाप्ने हिसाबले दुइटैलाई अब छान्नलाई अलिक गाह्रै हुन्छ होला मलाई।
हो र? ओके। र अब अन्तिम छ तपाईँको लागि अर्का दुईजना उस्तै राम्रा एरेन्जरहरू, कमल सौराग या अहिलेका जल्दा बल्दा योगेश काजी?
अब योगेश काजी भाइसँग चाहिँ मैले पहिलो यो मेरो हजुर काम गरेको हो।
हजुर।
र कमल सौराखजीसँग त अब धेरै भनौँ न सँगै बसेका सँगै खाएका क्षणहरू धेरै लामो भएको हुनाले यसमा चाहिँ कमल सौराख।
ओके, यो सँगै तपाईँको धर्मा सङ्गत एकदमै सजिलै तरिकाले पार गर्नुभएको छ र जसले हेर्नु भएको छ उहाँलाई पनि इन्जोय गर्नुभयो होला।
एकदमै मैले जुन मेरो हिसाबले त्यो अगाडि पछाडि अथवा चुज गरेँ त्यसको लागि म कसैले चित्त नदुखाइकन होला, यो चाहिँ रमाइलो मात्रै, हल्का रमाइलो, तर मनमा सबै बराबर हुनुहुन्छ।
रमाइलो लागि। ओके, र यो सँगै अब चाहिँ हामी तपाईँका गीतहरू सुन्छौँ, पुराना एकदमै चर्चित गीतहरू जसको चाहिँ मैले बोलहरू यहाँ टिपेर ल्याएको छु र पर्सनली मलाई पनि मनपर्ने गीतहरू म तपाईँलाई बोल भन्छु, तपाईँले चाहिँ सरसरी गाइदिनुपर्छ है त।
हजुर, मैले गाइसकेको पनि गाउने कि?
गाइसकेकोलाई चाहिँ होइन।
भिरको फुल भिरकै मौरीलाई, स्वार्थी रहेछौ हे पापी बैगुनी, खोली तरी बिर्स्यौ लौरीलाई। स्वार्थी रहेछौ हे पापी बैगुनी, खोली तरी बिर्स्यौ लौरीलाई। हे स्कुल पढ्दा बोल्ने आँट आएन, त्यसपछि त भेट हुनै पाएन, बाचा कसम खाइसकेकी होलिन्। मलाई मन परेकी मेरी हितकी सानौले अन्तै माया लाइसकेकी होलिन्। मलाई मन परेकी मेरी हितकी सानीले अन्तै माया लाइसकेकी होलिन्। चोखो मन उतै हो साटेको, धरो धर्म छैन नि ढाँटेको, स्वर्ग जस्तै सुन्दर ठाउँमा छिन्। यता माया लाउँदिन म कसैलाई रुँदिन, मेरी माया उतै गाउँमा छिन्। यता माया लाउँदिन म कसैलाई रुँदिन, मेरी माया उतै गाउँमा छिन्। मायालुले किन मन फेरेको, जीवन साथी अर्कैलाई हेरेको, वनको काँडाले, वनको काँडाले हेर्दा हेर्दै हितैको मायालाई छेक्यो डाँडाले। वनको काँडाले हेर्दा हेर्दै हितैको मायालाई छेक्यो डाँडाले। यतै घरबार जोडियो सानो, जोडियो सानो, तर मलाई नसम्झे बिरानो, तिमीबाट म टाढा हुँदैछु। तिम्रो हुन सकिन निर्माया, म पुरपुरो समाई रुँदैछु। मान्छेहरू हजारौँ थरीका, हजारौँ थरीका, माया गर्ने छन् आफ्नै तरिका। तिम्रो कुरा मैले शीतको थोपा पातमा टल्किन्छ, पातमा हेर्छु तिम्रै रूप झल्किन्छ, पागल हुन्छु सम्झे म रुँदा। यो मुटु तिम्रै हो, यो धड्कन तिम्रै हो, छटपटाउँछु तिमी नहुँदा। रुँदै रुँदै कसरी छुटुँ म, तिमी नै छौ यो मेरो मुटुमा, एउटा कुरा भन्न त पाइएला। अन्तै घरबार भए नि निर्माया, असल साथी बन्न त पाइएला। फापरको पिठो पठाइदेऊ आमा, फापरको पिठो पठाइदेऊ आमा, यहाँको चामल साह्रै नै महँगो, सहरमा बाँच्न गाह्रो भो आमा, यहाँ त अचेल सबै थोक महँगो। सुवा सारङ्गा मैले काट्या बाबियाको तैँले नाम्लो बाटी, सुवा सारङ्गा ओइल माया के लगाई होइ अहिले डाँडै काटी। आफू बाइगई डाँडै काटी मोन्याठी फड्काइ गई, आफू बाइगई डाँडै काटी मोन्याठी फड्काइ गई, चुल्ठी समाई भला भली झल्का मात्र लाई गई, चुल्ठी समाई भला भली झल्का मात्र लाई गई। हा खाना लाउन पुग्दैन नि भइयो साह्रै भारा, खाना लाउन पुग्दैन नि भइयो साह्रै भारा, साह्रै बैराग लाग्न थाल्यो जान्छु काली पारा, नरो मेरी कान्छु मै परदेश गए नि फर्की आइजान्छु, नरो मेरी कान्छु मै परदेश गए नि फर्की आइजान्छु। छुटे पनि दुई ज्यानको साथ, तिमलाई माया जीवनभर मबाट, कालिन्चोकी माई, कालिन्चोकी माई कहिले दुःख पीर नपरोस् है मेरी मायालाई, कालिन्चोकी माई कहिले दुःख पीर नपरोस् है मेरी मायालाई।
अब चाहिँ हामी कार्यक्रमको लगभग लगभग अन्त्यमा छौँ र यति बेला तपाईँले युएस कनेक्ट नेपाल र एनवाइसी नेपाली लाइफस्टाइलको अफिसियल पेजबाट यो हाम्रो भलाकुसारी हेर्दै हुनुहुन्छ र यति बेला हामी 2020 को कोभिडको महामारीमा पनि छौँ। तपाईँहरू पनि स्वस्थ रहनुहोला, एकदम सुरक्षित रहनुहोला, आफ्ना वरिपरिको मान्छेहरूलाई पनि सुरक्षित राख्नुहोला। र यो सँगै विमलजीलाई अब हामी चाहिँ कार्यक्रमको लगभग अन्त्यमा छौँ र तपाईँको दर्शक श्रोता र हाम्रो दर्शक श्रोतालाई अन्तिममा केही।
अब धेरै पछि यो प्रत्यक्ष इन्टरभ्यू भनौँ न, मैले अनलाइनहरूमा जुमहरूमा कता कता धेरै ठाउँमा चाहिँ दिइसकेको छु, तर प्रत्यक्ष यसरी सेट मिलाएर यो युएस कनेक्ट नेपालको यो विशाल सेटमा भनौँ न, यति यो अमेरिकाको व्यस्त ठाउँमा पनि यत्रो टिम खटेर हजुरहरूले गर्नुभएको छ र हजुरहरूलाई धन्यवाद छ। मैले धेरै पछि प्रत्यक्ष अन्तर्वार्ता दिइरहेको छु र गीत सङ्गीतलाई मन पराउने सम्पूर्ण श्रोता दर्शकहरूलाई हामी हाम्रो निरन्तरता काम चाहिँ गरिरहेका छौँ। राम्रा नराम्रा प्रतिक्रियाहरू दिनुहोला। आगामी दिनमा कस्ता गीतहरू चाहिँ हजुरहरूले हेर्न सुन्न चाहनुहुन्छ त्यो हजुरले भन्नुहोला, त्यही नै हो।
हाम्रो निरन्तर साङ्गीतिक यात्रा अगाडि बढि नै रहनेछ।
हुन्छ, धन्यवाद।
Thank you so much.
र यो सँगै एनवाइसी नेपाली लाइफस्टाइल र युएस कनेक्ट नेपालको यो अफिसियल पेजबाट यति बेला म दिलीप कुमार श्रेष्ठ पनि बिदा माग्छु र अर्को साता फेरि डिफ्रेन्ट प्लेस र डिफ्रेन्ट गेस्टसँग हामी कुराकानी गर्ने प्रयासमा हुनेछौँ र तपाईँहरूमाझ प्रस्तुत गर्ने प्रयासमा हुनेछौँ। र त्यो सँगै यो सेट उपलब्ध गराइदिनु हुने दिदी शशि पुन, त्योसँगै प्राविधिकबाट इन्कार जुक्जाली, टेकमिलन पुन, सुरेश पुन र सुनिल घरती मगरलाई हार्दिक धन्यवाद दिँदै म पनि बिदा माग्छु। नमस्ते।